हरि ओम नमो सद्गुरु परमात्माने नमो नमः। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुर सबैलाई मैले चाहिँ यहीँबाट नमन गर्न चाहेँ। मेरो विभिन्न किसिमका टपिक्सहरूमा मैले सत्सङ्ग प्रवचन गर्ने गरेको छु। हजुरहरूमा अवगतै भएको कुरा हो। अब आजको विषय खासै मैले केही पनि लिएर आएको छैन, तर एउटा तपाईँ हामी बिचको एउटा सोच छलफल र आध्यात्मिक प्रवचनहरू गर्ने हुनाले मैले अध्यात्म भनेको के हो, वास्तवमा हामीले भक्ति किन गर्नुपर्छ संसारमा भन्ने यस विषयमा हजुर हामीलाई दुई चार शब्दहरू राख्नको लागि आएको छु। कृपया गरी पुण्य लाभ लिनुहोला। सत्सङ्ग, भजन, कीर्तन यो हाम्रो ठुलो अहोभाग्यले पाइन्छ। म गुरु होइन, म शिष्य हुँ र गुरुको आज्ञा र कृपा अनुसार म हजुरहरूलाई सुनाउन गइरहेको छु। कृपा गरी जीवनमा तपाईँ हामी कसरी सुखी रहने, कसरी हामीले आफैलाई खुसी राख्ने भन्ने विषयमा मैले आध्यात्मिक प्रवचन गर्नेछु आज। यस विषयलाई कोट्याउन खोज्दाखेरि आदरणीय श्रद्धालु भक्तजनहरू, संसारमा हामीलाई सर्वप्रथम दुःख आमाको गर्भमा रहँदाखेरि हुन्छ। हाम्रो शरीर आफै भगवानको दया र कृपाले एउटा मानव स्ट्रक्चरमा आउनको लागि 9 महिना लाग्छ। त्यसभित्र हामीले कुन अवस्थामा रहेर आफ्नो शरीरलाई पूर्ण भइसकेपछि आमाको गर्भबाट निस्कनु त्यो अझ चाहिँ दुःखको अवस्था हो। जन्मेपछि पनि हामीलाई हाम्रो संसारमा विभिन्न किसिमका आदिदैविक र आदिभौतिक, आध्यात्मिक विभिन्न प्रकारका दुःखहरूले हामीलाई चाहिँ पीडा दिइरहेको हुन्छ। र पनि हामी जो ज्ञानी हुनुहुन्छ, महात्मा हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हर परिस्थितिमा आफ्नो मनलाई, चित्तलाई दुखित नबनाइकन शान्त र आनन्दित कसरी राख्ने भन्ने यस विषयलाई यसको सुरुवात नै अध्यात्म हो। किन प्रकृतिमा यो जन्मने र मृत्यु हुने प्रक्रियाको बिचमा पनि हामीलाई जीवनमा प्राकृतिक कारणले, रोग कष्टले हामीलाई दुःख हुन्छ भने अर्को हामीलाई भावनात्मक दुःख हुन्छ। आफ्ना इष्ट मित्र, कुल कुटुम्ब अरूलाई पनि दुःख हुँदाखेरि हामी पनि फेरि दुखित हुन्छौँ। यी दुःखका कारणहरू यावत विविध छन्। तपाईँ हामीहरूलाई हाम्रो गाउँ समाजमा अवगतै भएको कुरा हो। र संसारबाट आनन्द पनि प्राप्त गर्न सकिन्छ, जो आनन्द क्षणिक छ र क्षणभङ्गुर छ। आनन्दको अनुभूति गर्दछौँ, सुखको अनुभूति गर्दछौँ। सुखको चाहनामा हामी संसारमा विभिन्न किसिमका सङ्घर्षहरू गरिरहेका हुन्छौँ। त्यो तपाईँ, हामी, म जो कोहीले पनि सङ्घर्ष गरिआएको छ संसारमा। तर दुःख पाऊँ, मलाई दुःख चाहियो भनेर हामी कसैले पनि कर्म गरेका हुँदैनौँ, सङ्घर्ष गरेका हुँदैनौँ। हामीलाई सुख, शान्ति र आनन्दको लागि हामीले धन पैसा कलेक्सन गर्छौँ। इष्टमित्र, कुल कुटुम्बहरूलाई हामीले यथावत स्थितिमा जसलाई जुन जुन ठाउँमा राख्नुपर्छ, यो पनि हाम्रो प्रयत्न रहन्छ। सबै प्रयत्नहरू हाम्रो सुखको लागि, शान्तिको लागि र आनन्दको लागि हुन्छ। जीवनमा कतिपय यस्ता क्षणहरू आउँछन् जो आफ्नो जीवन साथीले नै आफूलाई उसको सुखको लागि हामीलाई दुःख दिइरहेको हुन्छ। कतिपय क्षणहरू यस्ता आउँछन् कि व्यक्ति आफ्नो स्वयं स्वार्थको लागि अरूलाई दुखित बनाइरहेको हुन्छ। सुख र दुःख भगवान श्रीकृष्णले भन्नुभएको छ, तीन प्रकारले बाँड्न सकिन्छ: सात्विक सुख, तामसी सुख र राजसी सुख। यी तीन प्रकारका सुख दुःखको प्रक्रियामा हाम्रो जगत के भएको छ भन्दाखेरि भुलेको छ। हाम्रो मनले के चाहन्छ? सधैँ सुख र आनन्द चाहन्छ। कारण के हो? कारण यति मात्र हो कि हामी आनन्दका सन्तति हौँ, सुखका सन्तति हौँ। जो परम पुरुष परमात्मा वेदमा रसोमय भनेको छ, आनन्द ब्रह्म भनेको छ। त्यो आनन्द ब्रह्म रस ब्रह्मको हामी सन्तति भएको हुनाले हामीलाई के चाहिन्छ भन्दा सुख चाहिन्छ। हरेक प्राणीहरू के छ? भक्ति छ। हरेक प्राणीहरूले सुखको भक्ति गर्छ, आनन्दको भक्ति गर्छ। मानव मात्र नभइकन अरू प्राणीहरूलाई पनि जीवनमा के चाहिन्छ भन्दा सुख चाहिन्छ। तर हामीले वास्तवमा यो संसारमा भएका पदार्थहरू, मेटेरियल ह्याप्पिनेस हामीले कलेक्सन गरिरहेका हुन्छौँ। हाम्रो अन्तर्मन के छ भन्दा एक किसिमको मृग तृष्णा जस्तो छ। म तपाईँहरूलाई सानो सानो दृष्टान्त राख्न चाहन्छु। कोही व्यक्तिले पैदल हिँडिराखेको छ र कसैलाई साइकलमा हिँडेको देख्यो भने उसले के इच्छा राख्छ कि म कसै कतैबाट पैसा जोगाड गरौँ र एउटा साइकल किनौँ र त्यो साइकलमा म पनि आनन्दले सवार गर्न सक्छु। उसले मेहनत गर्छ, पैसा कमाउँछ, एउटा साइकल किन्छ। साइकल किनेर पैदल पेल्दै पेल्दै ऊ अगाडि गइरहेको बेलामा उसको अगाडि कोही बाइक वा स्कुटीहरू वाला आउँछ र उसको त्यो पैदल हिँड्दाको दुःख साइकलमा आनन्दित भएको थियो भने अब साइकल चढ्नलाई उसलाई दुःख लाग्छ कि म पनि यसरी नै सर र यो मेहनत नगरिकन एउटा बाइक अथवा स्कुटी किन्नु पाए मलाई कति आनन्द हुन्थ्यो भन्ने सोच्छ। यो हजुरहरूलाई दृष्टान्त दिनको लागि भनेको छु। यसै गरी जब ऊ मानव उसलाई सक्षम छ, उसले बाइक पनि लियो होइन, बाइक लिइसकेपछि पनि उसलाई फेरि उसको अगाडि कार आयो भने त्यो बाइकको सुख पनि हराउँछ र कारमा पनि अझ लोजियस कारहरू भनौँ न। मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि संसार यस्तै छ। यो संसारमा हामी सुख खोजेर हिँड्छौँ र हाम्रो सुख अर्को सुखले खाइदिन्छ। जसरी समुद्रमा रहेका साना माछाहरूलाई ठुला माछाहरूले खान्छ, त्यसरी नै हाम्रा यी मनमा हामीले प्राप्त गरेका सुखहरू पनि अरू विलासिता भनौँ अरू सुखका इच्छाहरूले त्यो समाप्त गरिदिन्छ। भनेपछि वास्तवमा संसारमा सुख छैन, यो धोका हो। तर पनि हामी किन सुख चाहन्छौँ भन्दा हामी रसमय आनन्दमय परमात्माका सन्तति हौँ र त्यसै भएर हामीलाई के छ, सुखको चाहना छ, हामी सुख चाहन्छौँ। प्रकृति दुःखमय छ। भगवान् बुद्ध पनि भन्नुहुन्छ, जब हामीले सात्विक कर्म गर्छौँ, राजसिक कर्म गर्छौँ र तामसिक कर्म गर्छौँ, स्वर्ग र नर्क त मैले देखेर आएको छैन। स्वर्ग र नर्कको व्याख्या शास्त्रहरूमा छ। र आदरणीय श्रद्धालु भक्तजनहरू, म के भन्छु भन्दाखेरि यो हाम्रो मनको बन्धनले जो तामसी चिजहरूमा जाँड, रक्सी, खैनी, चुरोट, बिडी, नकारात्मक चिजहरूमा सुख खोज्छ भने यसलाई तामसी सुख भनिन्छ। राजपाट, यश, वैभव, मान, मर्यादा, खान, मिष्टान्न प्रकारका खानाहरू, यस प्रकारको खोजीलाई राजसी सुख भनिन्छ भने जो जप, तप, नियम, ध्यान, सेवा अथवा चाहिँ दुखीहरूको सेवा गरेर अथवा पुण्य जो प्राप्त गर्दछ त्यसलाई सात्विक सुख भनिन्छ। यी तिनवटै कर्महरूले परमात्मा प्राप्ति हुन सक्दैन, किनभने यिनले प्राप्त हुने भनेको दुःख र सुख मात्रै हो। दुःख भनेको नर्कको व्याख्या गरेको छ, सुख भनेको स्वर्गको व्याख्या गरेको छ। यहाँ धेरै टाढा नजाउँ, तपाईँ हामी आफ्नै माहौललाई हेर्दाखेरि पनि हामीले स्वर्ग भनेको सुख भनिन्छ भने हामीले जस्तै केही पैसा हामीले दुःख गरेर आर्जित गऱ्यौँ र ब्याङ्क ब्यालेन्स गऱ्यौँ, त्यो पैसाले हामीलाई 1 वर्ष, 2 वर्ष, 5 वर्ष भनौँ खान बसेर खान पुग्छ भने फेरि त्यो सकिएपछि त के गर्नु पर्यो भन्दाखेरि हामी फेरि कमाउन हिँड्नु पर्यो। यो मानव जीवन अति महत्त्वपूर्ण छ। जो समयमा हामीले के गर्न सक्छौँ, पुण्य आर्जन गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ, परमात्माको आराधना गर्न सक्छौँ। किन वैज्ञानिकहरूले व्याख्या गरिआएका छन् कि यो सृष्टि जो बनेको छ बिग ब्याङबाट बनेको छ, बिग ब्याङबाट सृष्टि बनेको छ। यी ग्यालेक्सीहरू बने, ग्यालेक्सीहरू पछि स्टारहरू बने, स्टारहरू पछि प्लानेट बने, प्लानेटहरू पछि तपाईँको त्यसको प्रकृति बन्यो भनेर व्याख्या गरिएको छ। अनि जीवात्माहरू उत्पन्न भए, यावत कुराहरू यावत तरिकाले व्याख्या गरिएको छ। र पनि यो सबै सिस्टम बनाउने कोही न कोही क्रिएटर त छ। किन नियमित तरिकाले, सिस्टमेटिक तरिकाले चलेका हरेक प्रक्रियाहरू छन्। जस्तै तपाईँ पानीका तीन गुणहरू हुन्छन्। एउटा गुण के हुन्छ? ठोस हुन्छ, जसलाई हामी आइस भन्दछौँ। 0 डिग्रीभन्दा पानी तल झऱ्यो भने आइस हुन्छ। 0 डिग्रीबाट 99.9सम्म हुँदाखेरि पानी जल हुन्छ, भनौँ तरल हुन्छ। र 100 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुग्यो भने पानी के हुन्छ? बाष्प हुन्छ। मैले यो बिचमा यो किन ल्याएँ भन्दाखेरि यो हाम्रो तन मन शरीर जो छ यो ठोस छ, बाहिरी तरल रूपमा हेर्दाखेरि ठोस छ, रगत तरल छ, श्वास के छ? बाष्प छ। यो तीन चिजहरूले बनिआएको शरीर, त्यसमा अग्नि तत्त्व छ, तापक्रम, चेतन तत्त्व छ। भनेपछि पञ्चभौतिक शरीर, पञ्चभौतिक शरीरमा पनि हामी चेतन जो आत्मा छौँ त्यसलाई जान्नु नै अध्यात्म हो, त्यसको तर्फ फर्किनु नै अध्यात्म हो, त्यसलाई जान्न खोज्नु नै जिज्ञासा हो।